तर्फबाट। त्यसै गरेर आजको हाम्रो यस तयामा खियामा दिवसको दोस्रो चरण कार्यक्रम गर्न गइरहेका छौँ। यसको चाहिँ हाम्रो उपाध्यक्ष भीमा राईज्यूले गर्नुहुन्छ। योभन्दा अगाडि चाहिँ यो समापन हाम्रो यो औपचारिक कार्यक्रम समापन हुन्छ। त्यस पछाडि दोस्रो चरणको कार्यक्रम सुरु हुन्छ। त्यसैले यो औपचारिक कार्यक्रम अन्त्य गरिदिन हुनको लागि अध्यक्ष कल्पना राईज्यूलाई म विनम्र अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिका पवित्र राईज्यू। आजको यस तयामा खियामा कार्यक्रममा उपस्थिति हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो नमस्कार हो महिला विभागको तर्फबाट र विशेष प्रमुख अतिथि विदमा राईज्यू, विशेष अतिथि रजनी राईज्यू र सम्पूर्ण भाषिक संस्थाबाट उपस्थित हुनुभएका हाम्रो यसमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामी महिला विभागको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट र आज यो मौसमको कारणले गर्दाखेरि धेरै कुराहरू गल्ती भएको होला। त्यसको यो कार्यक्रम हामी सबैको हो भन्ने कुरा सबैलाई थाहा छ र सबै कुरा विशेष हाम्रो भूपू अध्यक्ष आयोगका शशिमदन राईजीले सबै कुरो भनिराख्नु भएको छ र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। यो महिला विभाग भनेको हामी चाम्ने खामा तिनको मात्रै नभएर म के भन्न चाहन्छु भने सम्पूर्ण महिलाहरूलाई नै हामी सबैको हो भन्ने कुरा म चाहन्छु। र आज हाम्रो बाबुमाइतीहरू रक्षकले उहाँहरूको सबैको शिर फलोस् फुलोस्, उहाँकोहरूको पनि राम्रो होस् भन्दै र आजको यस कार्यक्रमलाई यहीँ म अन्त्य गर्न चाहन्छु। र आउने दिनमा पनि यसै गरी हाम्रो बाबुमाइतीहरूको सबैको सरसहयोगले यो कार्यक्रम सफल हुनेछ भन्ने आशा गर्दै आजको यसलाई म धेरै बोल्न चाहन्न, किनभने हामीले कार्यक्रम अगाडि बढाउनु छ। सबैजना बिजी हुनुहुन्छ, कतिले काम पनि छोडेर आउनु भएको होला, काममा जाने पनि हुन्छ। र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हाम्रो बाबुमाइतीहरूलाई सबैलाई रक्षकले उहाँहरूको शिर उभोस्, राम्रो होस्, उहाँहरूको पनि भविष्य राम्रो फुलोस् फुलोस् भन्दै हामी छोरी चेलीलाई पनि उहाँहरूले एउटा आशीर्वाद दिनुभएको छ। त्यसै गरी हामी पनि हाम्रो बाबुमाइतीहरूको राम्रो होस् भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय किराँत, जय दोस्रो तयामा खियामा कार्यक्रम।
लाली जोबन कालो के छ यो सताउने, हरिया छोटो भएछ मैले के गर्ने। लाली जोबन कालो के छ यो सताउने, हरिया छोटो भएछ मैले के गर्ने। लोभी भन्छ पापी कता मेरो जोबन।
खारे खोला बगी जाने होला, लौ न मैया पैसा सम्हाल। कालो भाले धामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल। खारे खोला बगी जाने होला, लौ न मैया पैसा सम्हाल।
सुपारी दाना,
कुटुमा कुटु, कुटुमा कुटु, कुटुमा कुटु, कुटुमा कुटु, सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु, सुपारी दाना, कुटुमा कुटु।
सुपारी दाना, हेर्दामा जिउज्यान खाइलाग्दो जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। हेर्दामा जिउज्यान खाइलाग्दो जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। हामी यति भेट भएको किन, भेट भएपछि यति नाचौँ एकछिन। बाँझो खेतमा छर्के सलाम छ सबैलाई पहिलो भेटमा। बाँझो खेतमा छर्के सलाम छ सबैलाई पहिलो भेटमा। हे टुना मुनालाई देखि तिमीलाई के गरौँ, कम्मर मर्काई नाच्नलाई के मान्छौ सरम। बाँझो खेतमा छर्के सलाम छ सबैलाई पहिलो भेटमा। टुना मुनालाई देखि तिमीलाई के गरौँ, कम्मर मर्काई नाच्नलाई के मान्छौ सरम। बाँझो खेतमा छर्के सलाम छ सबैलाई पहिलो भेटमा। बाँझो खेतमा छर्के सलाम छ सबैलाई पहिलो भेटमा।
भएर गयो ह्याङ नगर न ल्याङ। मोटरसाइकलमा घुम्नलाई जाउँ मान्छे, पछाडि बसेर बुलेट बाइकमा।
मोटरसाइकलमा नजाने घुम्नलाई पछाडि बसेर बुलेट बाइकमा।
बाँझो खेतमा छर्के सलाम छ सबैलाई
पहिलो भेटमा।
धेरै धेरै धन्यवाद छ हाम्रो अर्पणा बहिनीलाई। भन्दै दोस्रो कार्यक्रमको लागि अब हाम्रो उपाध्यक्ष भीमा राईज्यू आइसक्नु भएको छ सञ्चालन गर्नको लागि। र अघि मैले मिस्टेक भनेछु, थुलुङ समाज हङकङबाट चाहिँ सानो राई अनि माया राईज्यू हुनुहुन्छ हाम्रो प्रतियोगी दिदीहरू।
आज टक्राउँदै प्रतियोगितात्मक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस कार्यक्रममा सहभागी भई प्रतियोगितामा उपस्थित भइदिन हुने सम्पूर्ण सहभागीहरूलाई म यहाँ बोलाउन चाहन्छु। उहाँ तपाईँहरू सबैजना यहाँ आएर उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। यहाँहरूको नाम म भन्न गइरहेको छु। किराँत राई बान्तावा यायोक्ला खिमबाट, सरिता बान्तावा राई, पवित्रा बान्तावा राई, अनि यसै गरी किराँत साम्पाङ राई जुम्लेखाबाट हुनुहुन्छ कमला राई, अनि रेणुका राई, यसै गरी किराँत मुमा राई भइदिनु होला। सबैजना कता कता हुनुहुन्छ आइदिनु होला। यहाँहरू सबैजना उपस्थित भइसक्नु भएको जस्तो छ। म यहाँ उहाँहरूलाई पालैले आफ्नो परिचय दिन हुन अनुरोध गर्दछु। कुन संस्थाबाट आउनुभएको भनेर।
हेलो सेवानी, मेरो नाम चाहिँ पवित्र बान्तावा। म चाहिँ बान्तावा खिम हङकङबाट यहाँ आज आएको छु। धन्यवाद।
सबैलाई सेवानी, म चाहिँ सरिता राई, बान्तावा मुखिमबाट।
आलाङ्ने सेवा तयामा खियामा दिवसमा पाउनुभएका सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरूलाई म किराँत पुमाराई तोक्खा बाङखालाको प्रतिनिधि पविता पुमाराईको तर्फबाट फेरि पनि सेवा।
नमस्ते, मेरो नाम सेनोरिटा पुमा राई हो। म पुमा राईबाट।
नमस्कार, म एङ्किला कोही राई, सोदेल कोयुकिम हङकङबाट।
नमस्ते, मेरो नाम सुमी कोही राई, म कोही किम हङकङबाट।
ज्यू, म रेणुका राई, साम्पाङ जुम्लिखाबाट।
नमस्ते, म चाहिँ कमला राई, सुम्पाङ जुम्लिखाबाट।
धन्यवाद यहाँहरू सम्पूर्ण प्रतियोगीहरूलाई। हाम्रो तयामा खियामा दिवसमा प्रतियोगीमा भाग लिई हाम्रो शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब यसै गरी प्रतियोगितामा प्रतियोगीहरूले पालना गर्नुपर्ने नियमहरू म भन्न गइरहेको छु, राम्ररी सुनिदिनु होला। एकमा, प्रतियोगितामा आफूसँग रहने साथीहरू बाहेक अरूसँग कुराकानी गर्न पाइने छैन। दुईमा, प्रश्न सोधेपछि 1 मिनटभित्र उत्तर दिइसक्नुपर्नेछ। प्रश्नको उत्तर नआएमा पास भन्नुपर्नेछ। तिनमा, प्रश्न नबुझेमा 2 पटकसम्म सोध्न पाइनेछ। चारमा, प्रतियोगितामा समय अवधिभर प्रतियोगीले मोबाइल चलाउनु पाउने छैन। पाँचमा, प्रतियोगी टोयलेट जानु परेमा कार्यक्रमको संयोजकको स्वीकृति लिनुपर्नेछ। छमा, प्रश्नको जवाब दिँदा एकजना तोकिएको व्यक्तिले मात्र दिन पाउनेछ। छमा, एउटा प्रश्न मिलाएमा 1 नम्बर पाइनेछ। प्रतियोगिताको पहिलो राउन्ड वेशभूषा र गहनाको बारेमा हुनेछ। हामीहरूले आजको प्रतियोगितामा पहिलो प्रश्न उत्तर कार्यक्रम अन्तर्गत वेशभूषा सम्बन्धी छ। वेशभूषा सम्बन्धी प्रश्न गर्नेहरूमा हुनुहुन्छ। म उहाँहरूलाई पनि आएर आफ्नो ठाउँमा बसिदिन हुनको लागि अनुरोध गर्दछु। साथै यहाँहरू प्रतियोगीहरू पनि सबैजना आएर आफ्नो सिटमा बसिदिन हुन विनम्र अनुरोध गर्दछु। उनको लागि नम्बर दिनुहुने अथवा जजहरू हुनुहुन्छ जितकर्ण राई र तारा राई, उहाँहरू पनि आफ्नो स्थानमा आएर बसिदिन हुन अनुरोध गर्दछु। उहाँहरूलाई प्रश्न गर्नुहुनेछ हाम्रो शोभा नानाले।
Thank you सबैजनालाई सेवा। आजको बान्ताबाट सुरुमा एक नम्बरबाट बान्ता राईबाट म सुरु गर्न लागिरहेको छु। सबैले ध्यान दिएर सुन्नुहोला। ल बहिनी, पवित्र बहिनी, यो हाम्रो किराँत राईको गरगहना लगाउँदा आफूलाई कस्तो भएको महसुस लाग्छ?
ए, प्रश्नको लागि धन्यवाद दिदी हजुर। हाम्रो जुन किराँत राईको यो गरगहना लाउनु पर्दा एकदमै गर्व फिल हुन्छ, गर्व महसुस हुन्छ।
Thank you. बान्ताबाट होइन त, बान्ताबाट 2 नम्बरमा हुनुहुन्छ सरिता बहिनी, तपाईँलाई किराँत राईको गरगहना लगाउँदा आफूलाई कस्तो भएको महसुस लाग्छ भनिदिनु होला।
अब हामी सबैलाई होइन आफ्नो के अरे यो गरगहना लुगाहरू लाउँदा सबैलाई नै गर्व महसुस हुन्छ नि होइन। र हामी अब राई भएकोमा पनि अलिक अझै धेरै यो हुन्छ, अब गर्व लाग्छ। अनि
धन्यवाद बहिनी। अब म 2 नम्बरमा गएको छु पुमा राईबाट पविता राईलाई सोध्न गइरहेको छु, किराँत राईहरूको गरगहना लगाउँदा आफूलाई कस्तो भएको महसुस लाग्छ भनिदिनु होला।
धन्यवाद प्रश्नको लागि नाना। हामीले हाम्रो कला संस्कृति र हामीले आफ्नो गरगहना लगाउँदा हामीले आफ्नो पहिचान त छँदैछ, त्यसमाथि हामीले आउने सन्तति र अब हामीले गरेनौँ भनेपछि कसले गर्छ भन्नको लागि पनि हामीले आफ्नो गरगहना नामसहित र हामीले भन्नुपर्दा अझ मैले के लगाएको छु र यसको मूल्य के हो र यसको महत्त्व किन हामीले लाउँदैछौँ, आज एक दिन मात्र लगाएर हुँदैन, पक्कै पनि हाम्रो सन्ततिलाई पनि हामीले हाम्रो कल्चर सम्बन्धी सिकाउनुपर्छ भन्ने महसुससँगै मैले आफूलाई बुझेदेखि नै यो गरगहना र किराँत कला संस्कृतिप्रति केही नबुझे पनि बुझ्न इच्छुक र जागरुक हुँदै आजसम्म आइरहेको छु। त्यसैले मलाई आफ्नो गरगहना र आफ्नो यो संस्कार संस्कृतिप्रति गर्व लाग्छ।
धन्यवाद। हेलो, म पुमा राईबाट दोस्रो नम्बर गइरहेको छु। सानो रिता राईलाई सोध्न गइरहेको छु, किराँत राईको गरगहना लगाउँदा आफूलाई कस्तो महसुस भएको लाग्छ त्यो सुनाइदिनु होला। धन्यवाद।
मलाई यो किराँतको गहनाहरू लाउँदाखेरि मलाई सबै लाइक म एप्रिसिएट गर्छु, मलाई राम्रो लाग्छ यो गहनाहरू, मलाई प्यारो पनि लाग्छ।
Thank you, धन्यवाद। अब 3 नम्बरमा कोही राई, कोही तपाईँको नाम के हो? हजुर, एङ्किला। 3 नम्बरमा एङ्किला राई कोही राईबाट हुनुहुन्छ। आफ्नो किराँत राईहरूको गरगहना लगाउँदा आफूलाई कस्तो महसुस भएको छ भनिदिनु होला। धन्यवाद।
धन्यवाद प्रश्नको लागि। मैले गरगहना लगाएको त धेरै भएको छैन होइन, र पनि आफूलाई चाहिँ अब लाउन पाउँदा धेरै गर्व लागेको छ। आउँदैन नामहरू पनि खासमा।
धन्यवाद बहिनी, बिस्तारै आउँछ। अब 3 नम्बरमा सुमी राई हुनुहुन्छ कोही राईबाट। किराँत राईहरूको गरगहना लगाउँदा आफूलाई कस्तो महसुस लाग्छ भनिदिनु होला। धन्यवाद।
धन्यवाद नाना प्रश्नको लागि। एकदम गर्व लाग्छ आफ्नो मौलिक गरगहनाहरू लगाउनु पाउँदा एकदम गर्व लाग्छ। धन्यवाद।
Thank you. साम्पाङबाट तपाईँको नाम? 4 नम्बरमा गइरहेछु। साम्पाङ राईबाट रेणुका राई हुनुहुन्छ र आफ्नो किराँत राईहरूको गरगहना लगाउँदा आफूलाई कस्तो महसुस भइरहेछ भनिदिनु होला। धन्यवाद।
धन्यवाद प्रश्नको लागि। राई हुनुमा गर्व गर्छु। राईको लुगा लगाउँदा एकदम खुसी र गर्व गर्छु।
Thank you. Sampang राईबाट हुनुहुन्छ कमला राई र बहिनीलाई सोध्न गइरहेछु, आफ्नो एउटा किराँत राईहरूको गरगहना लगाउँदा कस्तो महसुस भइरहेछ भनिदिनु होला। धन्यवाद।
धन्यवाद दिदी। किराँत राईहरूको लुगा गरगहना लाउँदा एकदम खुसी लागिरहेछ, एकदम राम्रो। आफ्नो संस्कृति, आफ्नो रीतिरिवाज राम्रो लाग्छ। सिकाउनु छोराछोरी सबैजनालाई यस्तै वेशभूषा, यस्तै गरगहनामा सजेर आउनु एकदम राम्रो। धन्यवाद दिदी।
Thank you सबैजनालाई।
धन्यवाद शोभनालाई। हाम्रो प्रतियोगिताको पहिलो राउन्ड सकिएको छ। यहाँनिर हामीले सोधेको थियौँ किराँत राईहरूको गरगहना लाउँदा आफूलाई कस्तो महसुस हुन्छ र आफ्नो वेशभूषामा कस्तो लाग्छ हामीलाई भन्दा उहाँहरूले सबैजनाले हामी किराँती हुनुमा गर्व गर्छौँ, हाम्रो वेशभूषा, हाम्रो पहिचान, हाम्रो संस्कृति जोगाउन चाहन्छौँ। हामी पहिले बोजूहरूले जस्तो गरगहना लाउनुहुन्थ्यो, अहिले हामीले पनि लाउँछु र पछि गएर हाम्रो भावी सन्ततिहरूलाई पनि यो सिकाउनुपर्छ भन्ने उहाँहरूले भनिसक्नुभयो। अब प्रतियोगिताको दोस्रो राउन्डतिर जानु लागिरहेको छु म अन्य प्रश्नहरूमा। अब हाम्रो पालो आएको छ अन्य प्रश्नहरू। यो प्रश्नहरूको जवाब सोधिएको टिमले नमिलाए फेरि अर्को टिमलाई सोधिनेछ। यो दोस्रो राउन्डको प्रतियोगीको लागि नम्बर चढाउनको लागि पनि जितकर्ण राईज्यूलाई सहयोग गरिदिनु हुनको लागि यहाँ बोलाउन चाहन्छु। आइरहनु भएको छ सुमी बान्तावा राई। हाम्रो सानो नानीले यहाँ एउटा सानो चिट टिपिसक्नु भएको छ। यहाँ प्रश्न नम्बर 3, म बान्तावा राई यायोपुराको सहभागीलाई टिमलाई सोध्दैछु। उहाँ हुनुहुन्छ पवित्र राई बान्तावा। प्रथम तयामा खियामा दिवसमा वेशभूषा प्रतियोगितामा प्रथम हुने नाम भन्नुहोला।
पास।
उहाँले पास भनिसक्नु भएको छ। म यही प्रश्न यता कोयु राई टिमलाई म सोध्न गइरहेको छु। प्रथम तयामा खियामा दिवसमा प्रथम हुनुहुनेको नाम पास। अब हाम्रो सानो नानीले फेरि अर्को चिट टिप्नु हुँदैछ।
सर्वप्रथम त यहाँहरूलाई ससम्मान म गर्दछु। यो ठुलो कुनै त्यस्तो खालको कम्पिटिसन होइन र सम्पूर्ण उपस्थित हुनुभएका यस कार्यक्रममा सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरूलाई मेरो शिर झुकाई नमस्कार गर्दछु, हौवा भन्न चाहन्छु। र हामी कुनै जज होइन, कुनै न्यायाधीश होइन र हाम्रो क्वेसनको एन्सर एउटा संस्कार सम्बन्धीको क्वेसनको प्रश्नको उत्तर दिने क्रममा हामीलाई आयोजकबाट यति प्रश्नको यति नम्बर, यति प्रश्नको यति नम्बर भन्ने किसिमको विभिन्न क्याटेगोरी अनुसारको नम्बर हामीलाई तोकिदिनु भएको छ। हामी त्यही अनुसार हामी नम्बर उहाँहरूलाई तोकिदिन्छौँ। र यो पहिलो चिटबाट आएको प्रश्न पत्र थियो। पहिलो तयामा खियामा दिवसमा वेशभूषा लगायत हाम्रो संस्कार सम्बन्धी सम्पूर्ण प्रश्नहरूलाई पार गरेर प्रथम हुनुभएका हाम्रा चेलीको नाम के हो भन्ने किसिमको प्रश्न थियो। यो उहाँहरूबाट सही जवाफ यसको आएन। नआएको कारणले गर्दाखेरि हामीले अडियन्समा पनि राख्यौँ, तर अडियन्सलाई भन्दा हामीबाटै भन्नुपर्ने कुरो भएको हुनाले, मलाई त्यो आएको हुनाले म उहाँको सहस्र नाम म बताउन चाहन्छु। विगतमा पहिला सुरु पहिलो प्रथम तयामा खियामा दिवसको दिन विशेष प्रथम हुनुभएका हाम्रा चेलीको नाम हुनुहुन्छ सुरज दुमी राई। सुरज दुमी राई याद गरिराख्नुहोस्। अब फेरि फेरि यस्तो प्रश्न आउँछ, अझै रोचक रोचक प्रश्नहरू आउँछ। कार्यक्रम एकदम सान्दर्भिक हुन्छ। यहाँहरूले यो कुरो ख्याल गरिराख्नुहोस्। यो वर्ष मात्र नभएर अन्य वर्षमाहरूमा आउन सक्छ। हङकङमा पहिलो पटक मनाइएको र सुरुवात गरिएको हो, ताकि नेपालमा पनि थिएन। यो तयामा खियामा दिवसको प्रथम हाम्रो के अरे चेली हुनुहुन्छ सुरज।
धन्यवाद। हाम्रो पहिलो क्वेसनको उत्तर सबैजनाले पाइसक्नु भएको छ। अब म सानो बहिनीलाई अर्को चिट टिपाउन गइरहेको छु। हस्, बहिनीले चिट टिपिसक्नुभयो। प्रश्न नम्बर 2, म यो चाहिँ प्रश्न चाहिँ बान्तावा राईबाट सुरु गर्दैछु। प्रथम तयामा खियामा दिवस कुन साल भएको थियो?
2016 साल।
पहिलो यो दोस्रो क्वेसनको उत्तर बान्तवा राईबाट सही उत्तर आएको हुनाले यसलाई म ठिक भन्दछु। 2016 सालमा।
सानो नानीले अर्को चिट टिपिदिनु हुनेछ। आएको छ प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा हामीले राखेको छ, तयामा खियामाले बसेर तान बुन्ने डाँडाको नाम के होला भन्नुहोला। तयामा खियामाले बसेर तान बुन्ने डाँडाको नाम के होला?
तुवाचुङ डाँडा।
यो प्रश्नको उत्तर पुमा राईबाट सही भएको म निर्णय गर्दछु। तुवाचुङ हो। यसलाई सबै भाषामा भन्नुपर्दा तुवाचुङ जायजुङ मालाथुम्की, यो खोटाङ जिल्लाको हरखोले गाविस, अहिले हालको साबिक हलेसी तुवाचुङ नगरपालिका अन्तर्गत पर्दछ। यो प्रदेश नम्बर 1 मा पर्दछ।
अर्को चिट टिप्न गइरहेको छु। चिटमा छ प्रश्न नम्बर 1। यो प्रश्न चाहिँ अहिले कोयुखिममा गइरहेछ। तयामा खियामाको भाइको नाम के थियो भन्नुहोला?
हाम्रो कुहीमा चाहिँ खुचिलुप्पा भन्छ कि, खुचिलुप्पा।
यो प्रश्नको उत्तरको जवाफ, प्रश्नको जवाफ उहाँहरूले सही दिनुभएको छ र यसलाई विभिन्न भाषामा हाम्रै राई विभिन्न भाषामा भन्दा रैछकुले, हेपाकुच्छा, खोचिलिपा, खोक्चिलिपो।
अब नानीलाई म अर्को चिट टिप्न लाउँदैछु। यसमा छ प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा प्रथम किराँती राजाको नाम?
यो प्रश्नको उत्तर उहाँहरूले सही दिनुभएको छ। उहाँहरूलाई धन्यवाद। हाम्रो प्रथम राजा एलाम्बर हो। यो हाम्रो सही उत्तर दिनुभएको छ।
हाम्रो दोस्रो प्रतियोगिताको दोस्रो राउन्डहरू सकियो। अब प्रतियोगिताको तेस्रो राउन्डतिर लाग्न गइरहेको छौँ। आफ्नै सवाल आफ्नै जवाब। म यहाँ किराँत राई साम्पाङ जुम्लेखाको प्रतिनिधित्वलाई बोलाउन, अध्यक्षलाई बोलाउँदछु। किराँत राई साम्पाङ जुम्लेखाको अध्यक्ष ज्यू आएर गइसक्नु भएछ। म अब यहाँ साम्पाङ राईलाई प्रश्न सोध्नु गइरहेछु। साम्पाङ जुम्लेखालाई म प्रश्न सोध्न गइरहेछु। हाम्रो चामलिङ भाषामा बाबालाई आपा भनिन्छ भने साम्पाङ भाषामा के भनिन्छ?
हाम्रो साम्पाङ भाषामा चाहिँ पापा।
मिलेन। यहाँ हामीले अध्यक्षज्यूबाट अर्कै दिनुभएको छ। उहाँले साम्पाङ भाषामा आपालाई, हाम्रो चामलिङ भाषा आपा भनिन्छ भने साम्पाङ भाषामा चाहिँ एपा भनिन्छ भनेर दिनुभएको छ। अब यसै गरी म किराँत राई बान्तवा खाको अध्यक्षज्यूलाई बोलाउन गइरहेको छु। बान्तवा राईलाई चाहिँ क्वेसन सोध्न गइरहेको छु। चामलिङ भाषामा घरलाई खिम भनिन्छ भने बान्ता भाषामा घरलाई के भनिन्छ?
बान्तावा भाषामा पनि हामी खिम नै भन्छौँ।
मिल्यो, उहाँहरूको एक नम्बर आएको छ। यसै गरी किराँत पुमा राई तुङ बाकालाङका अध्यक्षज्यूलाई म बोलाउन गइरहेछु। अब म किराँत राई पुमालाई क्वेसन सोध्न गइरहेछु। चामलिङ भाषामा भातलाई रो भनिन्छ भने पुमा भाषामा के भनिन्छ?
रोङ।
उहाँको क्वेसन ठिक छ, उहाँहरूले एक नम्बर पाउनु भएको छ। अब यसै गरी किराँत राई कोयुकिमका अध्यक्षज्यूलाई म बोलाउन गइरहेछु। अब कोहीलाई म प्रश्न सोध्न गइरहेको छु। चामलिङ भाषामा खानुलाई चामा भनिन्छ भने कोही भाषामा के भनिन्छ?
कोही भाषामा जिमु भनिन्छ।
ठिक भन्नुभएको छ, उहाँले पनि एक नम्बर पाउनुभएको छ। यहाँ आजको यो तयामा खियामा दिवसमा उपस्थित भई प्रतियोगितामा भाग लिएर शोभा बढाइदिनु भयो र यस आजको टाइफाउन भएर हामीलाई अलिकति ढिलो पनि भयो। सबैजनालाई कार्यक्रम हतार अत्यो थियो होला हेर्नलाई, हामी त्यसको लागि टाइममा कार्यक्रम सो गर्न सकेन, त्यसको लागि हामी आयोजक टिम हजुरहरूप्रति क्षमा माग्न चाहन्छु। र अहिले यहाँ सबैजना प्रतियोगीहरू आफ्नो ठाउँमा गएर बसिदिनु हुन अनुरोध गर्दछु। एकैछिन तपाईँहरूको रिजल्ट आउनेछ, प्रतीक्षा गर्नुहोला।
भर्खरै आइपुग्नु भएछ, उहाँहरूलाई म यहाँ औपचारिक कार्यक्रम सिधै पनि यहाँ मञ्चमा आएर आसन ग्रहण गर्दै उहाँहरूलाई फुल लगाइदिनु हुनको लागि पनि अनुरोध गर्दछु। टिका गुरुङ राई, टिका गुरुङ एनआरएन हङकङका अध्यक्ष हुनुभएको छ। अहिले भर्खरै उहाँ निर्वाचित हुनुभएको छ एनआरएनमा। उहाँलाई धेरै धेरै हाम्रो महिला विभागको तर्फबाट बधाई दिन चाहन्छौँ र हाम्रो बहिनीहरूलाई फुल लगाइदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरेर रिता गुरुङज्यूलाई पनि यहाँ आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। नेपाली महासङ्घ हङकङका अध्यक्ष रिता गुरुङ राई, रिता गुरुङज्यू। र यसै गरेर खोटाङ समाज हङकङका अध्यक्ष टिका कोही राईज्यूलाई पनि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद हाम्रो अध्यक्ष कल्पना राईज्यूलाई यहाँ बोलाउँदै हुनुहुन्छ। प्राय सबैजना दिदीबहिनीहरू आउनुभयो हुन्छ, यहाँ दिदीहरू आउनुभएको छ भर्खरै। कृपया फोटो खिच्नको लागि तपाईँहरू सबैजना आएर यहाँ अतिथिहरूको सामु उभिएर अनुरोध गर्दछु। अनि भर्खरै हाम्रो किराँत राई चामलिङ खामा टिम हङकङको सल्लाहकार हेजेन राईज्यू पनि आइपुग्नु भएछ। उहाँलाई पनि फुल लाएर स्वागत गरिदिन हुनको लागि प्रतिमा राईलाई अनुरोध गर्दछु। यसै गरेर चेस सोसाइटी हङकङका अध्यक्ष मोती चामलिङ राईज्यूलाई पनि यहाँ आएर आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु। महिला विभागको अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण सदस्य, सल्लाहकारज्यूहरू, यहाँ तयामा खियामा लगायत रैछाकुले सम्पूर्ण यहाँ आएर फोटो खिच्नको लागि बसिदिनु होला। धन्यवाद।
सेप्टेम्बर 24 तारिक अन्तर्भाषीय ब्याडमिन्टन प्रतियोगिता युनलङमा हुन गइरहेको छ। त्यसमा यहाँहरू सम्पूर्णमा हार्दिक उपस्थितिको कामना गर्दछौँ। धन्यवाद।
तयामा खियामा दिवस हामीले स्पेसली महिलाहरूको लागि नै र महिला दिदीबहिनीहरूको सम्मानको लागि गरिरहेको अवस्थामा हङकङमा बस्नुहुने आदरणीय दिदी एनआरएन अध्यक्ष हुनुभएका टिका गुरुङ र हङकङ नेपाली महासङ्घ रिता गुरुङज्यू, उहाँहरू पनि महिला नै र यो परदेशमा भएर पनि सम्माननीय पदमा बस्नुहुन सफल हुनुभएकोले उहाँहरूलाई सम्मान स्वरूप हाम्रो यो गामे चिमे महिला सङ्घले सम्मान गर्दै हुनुहुन्छ र उहाँहरू दुवैजनालाई यस स्टेजमा आमन्त्रित गर्न चाहन्छु।
एनआरएन अध्यक्ष टिका गुरुङ र उहाँलाई खादाले सम्मान गरिदिन न गामे छिमेका अध्यक्ष कल्पना राईज्यूलाई पनि यहाँ आमन्त्रण गर्न चाहन्छु। उहाँलाई खादा ओढाएर सम्मान गरिदिनु न हाम्रो अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। उहाँहरूले यो परदेशमा पनि आफ्नो देशको लागि र आफूले आफ्नो क्षमता प्रस्तुत गर्नुहुने यो ठुलो अवसरलाई हामी महिलाहरूले सम्मान गर्नै पर्छ र हामीले गर्व गर्नुपर्छ महिला दिदीबहिनीहरूको यो प्रगतिलाई। र त्यस्तै गरी हङकङ नेपाली महासङ्घका अध्यक्ष रिता गुरुङज्यूलाई पनि यस स्टेजमा हार्दिक निमन्त्रण गर्दछु र उहाँलाई पनि खादा ओढाएर सम्मान गरिदिनु न अध्यक्ष कल्पना राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। र दिदीलाई मैले व्यक्तिगत रूपमा नचिने पनि धेरै सामाजिक सञ्जालहरूमा देखिरहेको हुन्छु। उहाँको यो प्रगति र अझ पनि धेरै प्रगति गर्दै हाम्रो नेपाली समुदायमा अझ धेरै प्रगति गर्नुहोस् भन्ने उहाँहरू दुवैजनालाई समग्र रूपमा मेरो व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। धन्यवाद तपाईँहरू तिनैजनालाई र सम्माननीय व्यक्तित्व र सम्मान गर्नुहुने यो किराँत चामलिङ खामाती महिला गामे छिमेका अध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्दै यथास्थानमा बसिदिनु न फेरि हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्ते।